बसेको छस्? बसन्ते र मेरो सम्बन्धमा तँ एक्लैले फाटो ल्याउन नसकेर बसन्तेको सोझी आमालाई हतियार बनाउन लागिस् हैन? तँ यहाँबाट खुरुक्क गइहाल।
हुन्छ, म जान्छु, तर दुई चारवटा कुरा भनेर मात्र जान्छु।
दुई चारवटा कुरा होइन, तँ एक शब्द पनि मेरो अगाडि बोलिस् भने तेरो हालत के गराउँछु हेर्दै जा।
मधु, तिमी मसँग कुरै नबुझी किन रिसाकी? बसन्तेले भए नभएको कुरा लगायो होला होइन?
हो, मैले बसन्तीको कुरा सुनेर तँलाई मेरो नजरबाट टाढा जा भने। गर, अब के गर्न सक्छस्?
गर्न त अहिले मैले केही सक्दिनँ मधु, तर तिमीलाई एक दिन पछुतो हुनेछ। जुन कुराको पछुतो हुनेछ कि त्यसको प्रमाण एक एक मैले राखेको छु। समय आएपछि एक एक गरेर देखाउने छु ती प्रमाणहरू।
तेरो प्रमाण तैसँग राख, तर मेरो नजरबाट जति सक्दो टाढा जा, बुझिस्? होइन भने तँ जस्तो अपराधीलाई कालो मोसो दलेर गाउँ घुमाउने छु। बसन्ते, यो पापीले अहिले तपाईँ र मलाई छुटाउन नसकेर तपाईँको आमालाई हतियार बनाउन खोज्दैछ।
मलाई थाहा छ मधु।
हेर्नुहोस् है, यो पापीले तपाईँको आमालाई हतियार बनाउन खोजे पनि हामीले आमालाई हतियार होइन कलम बनाउने कोसिस गर्नुपर्छ।
हुन्छ जाम।
ए तिमीहरू आयौ? अनि बसन्ते, तँलाई कस्तो छ त अहिले?
अहिले त मलाई ठिक भएको छ आमा।
एक्कासी तँलाई त्यस्तो के भएको होला त? मलाई त कस्तो चिन्ता लाग्यो। धन्न सन्चो भएर घर आइपुगिस्।
जबसम्म मेरो ज्यान जिउँदो रहन्छ तबसम्म बसन्तेलाई केही हुन्न आमा, तपाईँ चिन्ता नगर्नुहोस्।
होइन, इन्द्रे बाबु कहाँ गएछन् त? इन्द्रे बाबु, ए इन्द्रे बाबु!
आमा, तपाईँको छोरा भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर घर आउनुभएको छ, अनि तपाईँ भने त्यो कोहो कोहो मान्छे इन्द्रेको चिन्ता गर्दै हुनुहुन्छ।
त्यस्तो होइन मधु, इन्द्रे पनि मेरो छोरा सरहको मान्छे हो। तिमीहरू दुईजना नभएको बेलामा आमालाई गाह्रो भयो भनेर यहाँ आउने, भाँडा माझिदिने, के छ कसो छ भनेर सघाउने गरेको छ।
उसले यो सब किन गरेको छ त? तपाईँले केही बुझ्नु भएको छ?
बुझेकी छु, मैले राम्रोसँग बुझेको छु। उसले मलाई आफ्नै आमा सम्झेर त यसरी सहयोग गरेको होला नि। ल हेर त, कालो चिया पकाएको थिएँ, कहाँ गयो होला नि त यी इन्द्रे बाबु? चिया खान्छु भनेका थिए, चिया पनि सेलाइसक्यो होला।
भयो आमा, अब छोड्नुहोस् त्यसलाई। तर तपाईँले इन्द्रलाई यो घरमा आफ्नै छोरो जस्तो बनाएर राख्नुहुन्छ भने यो घरमा म छोरो भएको के काम लाग्यो त? त्यसैले अब तपाईँले यदि इन्द्रलाई छोरै मान्नुहुन्छ भने कि इन्द्रलाई छोरो मानेर यो घरमा राख्नुहोस्, होइन भने मलाई राम्रोसँग छोरो सम्झिनुहोस्।
बसन्ते, त सन्चो नभएर हस्पिटल गएको हो कि आमासँग झगडा गर्न सिकाउने ठाउँमा गएको होस्? खुब बिरामी मान्छे भएर आमासँग ठाटठाटै बोल्दो रहेछ यो त।
हो, म बिरामी छु, तर मलाई जुन चिजले बिरामी गरायो त्यो चिजलाई तपाईँले घृणा गर्नुको सट्टा किन त्यही चिजलाई संरक्षण गरेर राख्न खोज्दै हुनुहुन्छ त?
बसन्ते, भयो अब तपाईँ आमासित धेरै नकराउनुहोस्। आमा, तपाईँ त उमेरमा मभन्दा पाको हुनुहुन्छ त, तर पनि तपाईँ को आफ्नो को बिरानो भनेर छुट्याउन जान्नु हुँदो रहेनछ है।
भयो मधु, तिमीले पनि मेरो छोराको कुरालाई होमा हो थपेर झगडा गर्न नखोज मसित। सायद तिमीहरू यहाँ आउने बित्तिकै इन्द्रे बाबुलाई लखट्यौ होला होइन?
हो, हामीले लखेट्यौँ। त्यस्तो अपराधी मान्छे मेरो घरको दैलोमा मात्र होइन, मेरो घरको छत्र छायामा त्यसले पाइला हाल्दाखेरि पनि जमिन नै अछुतो हुन्छ।
बसन्ते, त बिरामी भएर हस्पिटल गएको जस्तो त लागेन मलाई।
त्यसो हो भने बसन्ते कहाँ गयो जस्तो लाग्यो त आमा तपाईँलाई? सायद भट्टीतिर जाँड खान गयो जस्तो लाग्यो होला होइन तपाईँलाई?
हो, मलाई त्यस्तै लाग्यो, नत्र भने बिरामी भएको मान्छे यसरी आमासित आएर झगडा गर्छन्? बिरामी मान्छे त बिरामी जस्तै भएर बस्न पर्यो नि।
यो स्वार्थी दुनियाँको अगाडि बिरामी भएर बस्ने हो भने यो कतिखेर मर्ला र मलामी खोजेर घाटतिर लैजाम्ला भनेर भन्छन् यो स्वार्थी दुनियाँ। त्यसैले जे छ मनमै छ आमा।
भयो, जन्मदिनी आमासँग बिरामी भएको बेलामा यसरी मसँग आएर खुरी नखेल, बरु यता आएर बस, आराम गर बरु। म एकैछिन देवर बाबुको घरमा पुगेर आउँछु।
किन जाने आमा काकाको घरतिर?
किन हुनु नि, तिमीहरू दुईजनाको बिहेको बारेमा कुरा गर्न। तिम्रो बुवा आमा यतै आउँदै हुनुहुन्छ अरे बिहेको लागि। के गर्ने, नजिकको आफन्ती भनेको तिनै एउटा देवर छन्, यसो सल्लाह त गर्न पर्यो नि।
त्यसो हो भने मधु, तिमी पनि आमासितै जाऊ है।
पर्दैन मधु जान, म गएर देवर बाबुसँग सल्लाह गरेर आउँछु।
आमा, तपाईँ एक्लै जाँदाखेरि काकाले तपाईँको मन बिगारिदिन सक्छन्, त्यसैले मधुलाई पनि सँगै लिएर जानुस्।
मधुलाई मैले मनैदेखि बुहारी स्वीकारिसकेँ, अब जसले जे भने पनि मेरो मन बिग्रिन्न के रे। तैँले किन चिन्ता लिन्छस् बसन्ते?
ठिक छ, त्यसो हो भने जानुस् न त आमा।
हुन्छ, म अहिले गएँ, बसन्तेको राम्रोसँग ख्याल राख है मधु।
ए, त बसन्ते घरबाट आइस, अनि हाम्रो कुराले कस्तो मोड लिँदैछ।
सबै कुरा हामीले भनेअनुसार नै हुँदैछ कविराज। अब मधु र बसन्तेको बिहेको तयारी गर्नु पर्यो।
अब त्यसैको तयारीको लागि मधुको बुवा र आमालाई तैँले छिटोभन्दा छिटो यता पठाइदिनु पर्यो।
ठिक छ, मैले आजै पठाउने तयारी गर्छु, तर त्योभन्दा अगाडि तैँले बसन्तेको बाउको भूमिका निर्वाह गरेर मधुको सौतानी आमालाई भेट्नुपर्छ।
किन?
किनभने तैँले त्यसो गर्दा तँ सबैको अगाडि राम्रो देखिनेछस्, अनि हामीले यसो गर्दा हाम्रो भित्री प्लान कसैलाई थाहा हुने छैन।
तर तैँले भनेको जस्तो सजिलो छैन नि।
मैले सबै मेसो मिलाइसकेको छु। यति बेला सायद बसन्तेको आमा तेरो घरमा आइसकिन् होला, त्यो पनि तँसँग यही बारेमा सल्लाह गर्न। मधु र बसन्तेसँगको अन्तिम लडाइँमा जित हाम्रो हुनेछ र हतियार त्यही बुढीलाई बनाउनु पर्छ हामीले।
ओहो, त्यसो हो भने म घर गइहालेँ, तँ उता मधुको बुवालाई चिल्लो घस्दै गर।
अब आउँछ मजा।
देवर बाबु, ए देवर बाबु, देउरानी बहिनी, ए देउरानी बहिनी।
ए, ठुली आमा पो आउनु भएको रहेछ, बस्नुहोस् न यता।
बस्ने भन्दा पनि खै त देवर बाबु शिशिर?
बा त कता गए कता गए खै, आउनुहुन्छ होला नि एकछिन।
आउनु न यता बस्नुहोस्।
शिशिर, तँ जा त पल्लो गैरामा, मैले त्यहाँ बाँस काटेर राखेको छु, मैले त थुत्नै सकिनँ, तँ मभन्दा अलि बलियो छस्।
ए बा पनि त्यति बाँस पनि निकाल्न नसक्ने। ल ल हुन्छ।
भाउजू बस्नुहोस् न। अनि के कति कामले आउनुभएको नि?
म त मधु र बसन्तेको बिहेको बारेमा सल्लाह गर्न आएकी बाबु।
कस्तो सल्लाह भन्नुहोस् न।
अब मधुको बुवाआमा यतै आउँदैछन् रे भनेको सुनेको छु। नजिकको आफन्त भनेको तपाईँ मात्रै हो। यो बारेमा तपाईँसँग केही सल्लाह गरौँ कि भनेर आएकी थिएँ।
भाउजू, मैले भनेको मान्नुहुन्छ भने मधुको बाबुआमालाई हामीले दुःख नदिउँ, बरु म आफै गएर मधुको बुवा आमालाई भेटेर आउँछु। किनभने बसन्तेको बाउ जस्तै बनेर म भेट्न गएँ भने हामीलाई पनि राम्रो हुन्छ।
तर उनीहरू पनि एकपटक त यहाँ आउन खोज्लान् नि, छोरी कस्तो ठाउँमा बसेकी छे भनेर।
बिहे नभइकन हामीले कसरी उनीहरूलाई यो ठाउँमा बोलाउने? बिहे भइसकेपछि पो उनीहरूलाई हामीले बोलाउने हो त। त्यसैले मैले भनेको मान्नुहोस्, बिहे नभइकन उनीहरूलाई यस्तो ठाउँमा बोलाउनु हुँदैन।
किन र बाबु?
किन हुनु नि, उनीहरू सहरका मान्छे, अनि यस्तो विकट ठाउँ देखेपछि के थाहा उनीहरूले छोरी नदिन पनि त सक्छन्। अनि बिचरा ती मधु र बसन्तेको त्यस्तो राम्रो जोडी छुट्न सक्छ। त्यसैले हामीले एकचोटि विचार गर्नुपर्छ उनीहरूलाई यहाँ बोलाउनुभन्दा अगाडि।
तपाईँको कुरा त ठिक हो बाबु, तर हाम्रो लागि कति दुःख गरिदिनुहुन्छ र।
के गर्नु भाउजू, दाई समयमै बितेर जानुभयो। अब ती दाईका छोराछोरीको बुवा भन्ने मै त हो नि एक। अनि म बाउको नाताले दुःख नगरेर भयो त?
तपाईँको सधैँ भगवान्ले जय जय गरून् बाबु। हुन्छ बाबु, एकपटक मधुको बुवा आमासँग भेट्नु न त।
तपाईँले केहीको चिन्ता गर्नु पर्दैन भाउजू, म सबै कुरा बुझेर अनि मेसो पनि मिलाएर आउँछु। के थाहा मधुमा केही न केही खोट भएर पनि त होला नि हाम्रो बसन्तेलाई मधुसँग उनीहरूले टाँसो लाउन खोजेका।
ओहो, ठ्याक्कै तपाईँले त मेरो मनकै कुरा गर्नुभयो बाबु। मलाई पनि कता कता त्यस्तै लागेको छ। होइन भने सहरमा हुर्केकी केटी यस्तो गाउँमा बिहा गर्दिन किन तयार भएका होलान् त त्यसका बाबुआमा।
त्यही भएर म एकचोटि बुझ्न जान्छु भनेको के बुढी माउ, तपाईँले मेरो कुरै बुझ्नुहुन्न।
अब बल्ल सबै कुरा बुझेँ बाबु मैले तपाईँको। अब मधुमा केही खोट छ भने त मेरो त्यस्तो कलकलाउँदो छोरालाई बिहे गर्न त दिनुहुन्न र मैले कुनै पनि खोट भएको केटीसँग मेरो त्यस्तो कलकलाउँदो छोरालाई कुनै हालतमा पनि बिहे गर्न दिन्न बाबु।
त्यो कुरा त सबै म एकचोटि बुझेर आउँछु, त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ नि।
धन्न तपाईँले यो बारेमा समयमै बुद्धि पुर्याउनु हुने भएर राम्रो भयो। अनि कहिले जानुहुन्छ त तपाईँ मधुको बाबुआमालाई भेट्न?
सकेसम्म म आजै जान्छु भाउजू। यदि म आज अहिले गइनँ भने उनीहरू मभन्दा पहिल्यै यहाँ आउन सक्छन्।
हुन्छ नि त बाबु, गएर एकपटक सबै कुरा बुझेर आउनुहोस्।
हुन्छ। अनि मधु र बसन्तेलाई यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न भाउजू?
के गरौँ त बाबु, तपाईँ आफै भन्नुहोस् न।
अहिले किन भन्नु पर्यो र? उनीहरूले थाहा पाइहाल्यो भने म आफै कुरा मिलाएर भन्छु नि त भाउजू।
हुन्छ, सकेसम्म तपाईँ आजै जानुहोस् है बाबु।
अब कपडा सपडा लाएर हिँडिहाल्छु म।
हस् बाबु।
छ्या, तपाईँले कस्तो चिन्ता गर्नुहुन्छ के मधुका बा? इन्द्रले सबै कुरा मिलाउँछु भनेर गएको छ त।
अनि मैले के भनेको छु त? इन्द्रे पहिल्यै फ्याट्ट गएर मधु विधवा हो भनेर भनिदियो भने अनि हामी बर्बाद हुँदैनौँ? अनि मधु पहिल्यै पनि विधवा भइसकेको केटी हो, अनि कुरा बिग्रिँदैन?
हेर्नुहोस् मधुका बा, सकेसम्म हामीले बसन्तेको परिवारलाई मधुको बारेमा केही कुरा लुकाउनुहुन्न। उसको खोट लुकायो भने भोलि उसले दुःख पाउँछ। त्यसैले भोलि छोरीले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ भने हामीले सबै यथार्थ कुरा बसन्तेको परिवारलाई राख्नै पर्छ। भोलि छोरीले दुःख नपाओस् भन्ने सोच्नुहुन्छ भने हामीले सबै यथार्थ कुरा राख्दा के बिग्रिन्छ र? पछि गएर नराम्रो भएर उनीहरू छुटिनु भन्दा भेट नभएकै राम्रो।
अनि यो नाता नगाँसेकै राम्रो।
तिम्रो कुरा त ठिक हो रेणु, अब मधु र बसन्ते छुट्नै सक्दैनन्, अनि पछि गएर के अप्ठ्यारो पर्ने हो र हामीलाई?
छुट्टिन नसके झन् राम्रो भइगयो नि त। घर परिवारसँग सल्लाह गरौँ अनि दिन हेराएर कन्यादान गरौँ। ऊ भन्दा भन्दा इन्द्रे पनि आइपुग्यो। अनि के कुरा भयो त बाबु, बसन्तेको काकालाई भेटिस्?
मैले काकालाई पनि भेटेँ र सबै कुरा पनि राखेर आएको छु।
अनि के भन्नुभयो त बसन्तेको काकाले बाबु?
मधुको बाबा, आमालाई यसरी उकालो र ओह्रालो हिँडाएर दुःख नदिनु भन्नुभएको छ बसन्तेको काकाले। त्यसैले बसन्तेको काका कुरा गर्न र भेटघाट गर्न आफै आउँछु भन्नुभएको छ।
उहाँलाई पनि त यहाँ आउँदाखेरि दुःख हुने होला नि, बिचरालाई किन दुःख दिने?
बुवा, तपाईँले सोचे भन्दा धेरै फरक छन् बसन्तेका आफन्तहरू। सकेसम्म उनीहरूले अरूलाई दुःख नदिउँ भन्ने सोच्छन् र तपाईँले सोचे भन्दा भद्र भलाद्मी पनि छन्। त्यसैले एकपटक काकालाई यहाँ आउन हामीले रोक्नु हुँदैन।
हो मधुका बा, इज्जत गर्न जान्ने मान्छेको लागि उसको इज्जतको हामीले पनि कदर गर्नुपर्छ। त्यसैले एकपटक बसन्तेको काका यहाँ आएर सबै बिहेको छिनोफानो गर्छन्, त्यसपछि हामीले घर परिवारसँग बिस्तारै भेट त भइगयो नि, होइन र?
ठिक छ, त्यसो हो भने काका कहिले आउँछन् त यहाँ?
आजै आउँछन्। उनलाई एक दुई दिनभित्रमै बिहेको तयारी गर्न भन्नुहोस्। बिहेको कुरा धेरै दिन रोकेर राख्नु हुँदैन बुवा।
ठिक छ इन्द्रे बाबु, तिमी त साह्रै इमान्दार रहेछौ, तिमीबाट म बल्ल खुसी भएँ।
तपाईँलाई मैले पहिले नै भनेको होइन इन्द्रे राम्रो मान्छे हो भनेर, अब बल्ल चिन्दै हुनुहुन्छ ऊ कस्तो मान्छे भनेर।
इन्द्रे बाबु, दुःख मान्दैनौ भने काकालाई बाटोसम्म लिन जाऊ न त, ठ्याक्कै उसलाई थाहा हुँदैन होला हामी कहाँ बसेको छौँ भनेर।
ए भइहाल्छ नि।
देख्नुभयो त यो मान्छे कस्तो हलुको छ, हामीले भन्ने बित्तिकै हस् भनेर गइसक्यो। अब त बल्ल चिन्नुभयो नि यो मान्छेलाई राम्रोसित।
किन नचिन्ने? त्यो पापीलाई त मैले कलेज पढ्दादेखि नै चिन्दै आएकी थिएँ। गाजाको तालमा मलाई पटक पटक तिमीलाई माया गर्छु, मन पराउँछु भन्थ्यो, अनि यस्तै भनेर सधैँ दुःख दिन्थ्यो त्यसले मलाई।
अनि त्यति बेला तिमीले के भन्थ्यौ त त्यसलाई?
म चुपचाप बस्थेँ, किनकि त्यस्तो गजेडीलाई माया गरेर मलाई मेरो जिन्दगी बर्बाद गर्नु थिएन। त्यो गजेडीले मेरो पिछा नछोडेर मैले कलेजै छोडेर घरमै बस्न थालेँ।
अनि आज एउटा कुरा तिमीसित म गर्छु, तर माइन्ड नगर है। तिमीले योभन्दा अगाडि कोसित र कहाँ बिहे गर्न पुग्यौ अनि तिमी कसरी विधवा हुन पुग्यौ? मधु, मैले तिमीलाई यो कुरा सोद्धाखेरि तिम्रो मन दुखेको भए, चित्त दुखेको भए मलाई माफ गर है।
बसन्ते, मेरो कहानी लामो छ, तर मैले तपाईँलाई यो सबै कुराहरू एक दिन अँध्यारोमा तारा गन्दै सुनाउँछु भनेर भन्दै आएकी छु। अनि मलाई कता कता यही कुराले डर लागिरहन्छ। म पहिला पनि विधवा भइसकेकी नारी हो, अनि मैले गर्दा र म तपाईँको जिन्दगीमा आउँदा तपाईँ र तपाईँको आफन्तलाई अप्ठ्यारो पर्ने हो कि भनेर कता कता चिन्ता लाग्छ मनभित्र।
त्यो कुराले मलाई केही अप्ठ्यारो पर्दैन मधु। मेरा आफन्तहरूलाई पनि अप्ठ्यारो पर्यो भने म त्यस विरुद्ध लड्नेछु बरु। हेर त, यो समाजमा एउटा लोग्ने मान्छे मर्यो भने स्वास्नी मान्छेले जिन्दगीभरि सेतो लुगा लगाएर बस्नुपर्ने अनि आफ्नो सिन्दुर पुछ्नुपर्ने, उसले रातो लुगा लाउन नपाउने। तर त्यही लोग्नेको स्वास्नी मरी भने त्यही पुरुषले 45 दिनभित्रै अर्की स्वास्नी भित्र्याउन राजी हुन्छ। अनि अर्की स्वास्नी भित्र्याएका कैयौँ उदाहरणहरू पनि यही समाजमा देख्न सकिन्छ। तिमीले एउटा गीत त सुनेकी हौली नि, लाउचेली सिन्दुर लाउ, निको पार हृदयको घाउ। हेर त, अब यो समाजमा हामीहरू त्यही गीतको प्रतिनिधित्व गर्दै यो समाज परिवर्तन गर्नुपर्छ। अनि लोग्ने मरिसकेपछि मन लाग्दा लाग्दै पनि सिन्दुर र रातो कपडा लाउन खोजिरहेका ती महिलाहरूलाई, नारीहरूलाई सकेसम्म हामीहरूले पहिरन परिवर्तन गराउनुपर्छ। अब तिमी जस्तै नारी र म जस्तै पुरुषहरू मिलेर यो समाजमा भइरहेका यस्ता कुसंस्कारहरूलाई जरैदेखि उखेल्नुपर्छ र तिमी महिला अनि म पुरुष जस्तै हामी एक अर्कासँग सधैँभरि यसरी नै एक अर्कालाई खुसी राख्ने तरिकाले मिलेर अगाडि बढ्नुपर्छ। अनि तिमी जस्तै एउटा बेसहारा अनि आफ्नो जिन्दगीलाई बेसहारा जस्तै महसुस गरेका महिलाहरूलाई म जस्तै पुरुषको साथ हुनुपर्छ।
बसन्ते, तपाईँ जस्तो बुझ्ने मान्छेको साथ पाउनु भनेको मैले भगवानकै साथ पाए जस्तै हो। त्यसैले यो साथ सधैँभरि अटल र अमर रहिरहोस् है।
तिमी ढुक्क बन, तिमीलाई मैले दिने साथ, माया र ममतालाई लत्याएर म कतै भाग्ने छैन।
खुसी लाग्यो, सायद तपाईँसित जिन्दगीमा भेट हुन लेखेको रहेछ र म आजसम्म बाँचेकी रहेछु।
ठिक छ, अबदेखि तिमीले कहिल्यै चिन्ता नगर। बरु आमा पो काकाको घरतिर जानुभएको थियो, खै के कुरा भयो होला।
खै काकाले आमाको मन बिगारिदिने हुन् कि जस्तो पो लागेको छ मलाई त।
तिम्रो र मेरो मन बिग्रिन भएन, बस।
ठिक छ, तपाईँ यहीँ बिस्तारामा एकैछिन आराम गर्दै गर्नुहोस्, म घरको काम गर्दै गर्छु नि है।
किन मैले पनि तिमीसँगै काम गर्न हुन्न र?
तपाईँ बिरामी मान्छे हो नि त, त्यसैले भन्न खोजेकी मैले।
तिमीसित सँगसँगै काम गर्न पाउँदा म बिरामी भएर थला परेको भए पनि जुरुक्क उठेर काम गर्न सक्छु अनि त्यस्तो गर्ने हिम्मत आउँछ मलाई।
खुब जान्नु भएको छ त कुरा गर्न त। आउनुहोस् त्यसो हो भने दुवैजना मिलेर गरौँला।
हुन्छ, हिँड जाम।
लौ शिशिरका बा, तपाईँ चिटिक्क परेर कहाँ हिँड्नु लाग्नु भएको?
कहाँ हुनु नि, लमी बन्न जान आँटेको।
लौ, हाम्रा बा त ठेकदारबाट लमीमा झरेछन् त आमा। अनि लमी चाहिँ कसको बन्न जान लाग्नु भएको?
कसको हुनु नि, बसन्तेको।
नचाहिने कुरा नगर्नुहोस् है तपाईँले। मधुको बाआमा यतै आउने भएपछि तपाईँ चाहिँ के खान जानु पर्यो लमी बनेर?
तिमीहरू घाँसै हो, केही कुरै नबुझ्ने। हामी त केटापट्टिको मान्छे पो त। बिहेको लागि केटी पक्षपट्टि भन्दा केटा पक्षबाट अलिक चासो बढी जनाउनुपर्छ। त्यही पनि बसन्तेको बाउ छैन। अहिले मैले बसन्तेको बाउको भूमिका निर्वाह गरेर त्यहाँ गयो भने कति राम्रो हुन्छ, एकपटक सोच त।
अनि बसन्त दाइलाई पनि सँगै लाने हो र बा?
बसन्तेलाई किन लैजानु पर्यो? मधुका बाबुआमाले पहिले नै बुझिसकेको र देखिसकेको केटा हो बसन्ते। त्यसैले बसन्तेलाई लानु पर्दैन। म पहिला गएर सबै छिनोफानो कुरा गरेर आउँछु, अनि बिहेको सल्लाह गरौँला।
आज त तपाईँले अचम्मकै खुसीको कुरा गर्नुभयो त बा, मधु भाउजू र बसन्त दाईको बिहेको बारेमा।
हेर शिशिर, अघि पछि जे जस्तो कुरा भए पनि उसको म कर्म दिने बाउ हो। त्यही भएर मैले कर्म दिने बाउको हिसाबले जे जति गर्नै पर्छ। यदि मैले बसन्तेलाई कर्म दिने कुरामा सहयोग गर्न सकिनँ भने मेरो दाइको आत्मा रुन सक्छ। त्यसैले मैले बसन्तेको बिहेमा जसरी भए पनि बाउको भूमिका निर्वाह गरेरै छोड्छु।
हो नि त्यो कुरा त। आज बल्ल तपाईँलाई मेरो बा जस्तै भएको महसुस गरेको छु अनि मलाई साह्रै खुसी लागेको छ यो कुरामा त।
त्यही त। ल ल, तपाईँ जाने नै हो भने जानुहोस् न त, किन ढिला गरिराख्नु?
हुन्छ, म हिँडेँ। किन सायद बसन्तेसँग भेट भइहाल्यो भने केही चिन्ता गर्नु पर्दैन भनेर भन्नु तिमीहरूले, किनभने काका बाउ छँदैछ नि। र मैले उनीहरूलाई जसरी भए पनि यो बिहेमा साथ दिएरै छोड्छु।
ल ल बा, जानुस्। आमा, अचेल बा त साँच्चै कति परिवर्तन हुनुभएको छ है।
खै के हो के हो, आजभोलि तेरो बाउको त मलाई विश्वासै लाग्दैन।
किन नि आमा?
किन हुनु नि, अब मधुको बाआमासँग भेट गर्न जान्छु भन्ने मान्छे अन्त जानु पनि के भेर?
त्यस्तो त गर्दैन होला नि आमा। हेर्नुहोस् त, लुगासुगा फेरेर गएपछि विश्वास गर्नु पर्यो नि।
अब त्यो कुरा त समयले बताउनेछ। आइज भित्र जाऊँ, भित्र लथालिङ्ग भएको होला, अब तँ र म मिलेर घर धन्दा गर्नुपर्छ। हिँड भित्र जाऊँ।
के थाहा मधुमा केही न केही खोट भएर पनि त होला नि हाम्रो बसन्तेलाई मधुसँग उनीहरूले टाँसो लाउन खोजेका।
ए आमा त आउनु भएछ त। अनि काकासित के कुरा भयो त आमा?
तेरो काका त एकपटक मधुको बुवा आमालाई भेटेर आउँछु भनेर हिँड्नुभयो।
के रे, काका मेरो बुवा आमासँग भेट्न हिँड्नुभयो रे?
हो मधु, त्यही भनेर जानुभयो काका।
छ्या, अब तिनले झन कुरा बिगार्ने भए।
के कुरा बिगार्ने हो र देवर बाबुले? कि हाम्रो आफन्तले तिम्रो बाबुआमालाई एकपटक भेट्नै नहुने हो र?
भेट गर्न त जति पनि हुन्छ आमा, तर हाम्रो काका बसन्ते र मेरो सम्बन्ध छुटाउन धेरै समय पहिलादेखि लागि परेका मान्छे हुन्। त्यसैले के थाहा अहिले मेरो बुवा आमासँग गएर उल्टा सुल्टा कुरा पो गरिदिने हुन् कि।
अघि पछि जस्तो गरे पनि देवर बाबुले हामीलाई परेको बेलामा सहयोग गर्छन् मधु। त्यसैले अहिले पनि तिम्रो दुईजनाको बिहेको लागि तिम्रो बुवा आमालाई भेट्न जानुभएको हो देवर बाबु। त्यो पनि तिम्रै बुवा आमालाई उकाली ओह्राली गर्दा दुःख होला भनेर जानुभएको भेट्नलाई।
अनि के भनेर हिँडे त आमा काकाले तपाईँसित?
के भन्नु नि, म बसन्तेको बुवाको भूमिका निर्वाह गरेर एकचोटि छलफल गरेर आउँछु भनेर जानुभएको छ।
भनेपछि अब काका गएर 100% हाम्रो बिहे भाँड्ने कोसिस गर्छन्।
मधु, अरूले बिहे भाँडे भन्दैमा तिम्रो र बसन्तेको बिहे भाँडिन्छ र? कि तिमीमै केही खोट छ र? हेर है, त्यस्तो छ भने सबै भन, बिहे अगाडि सबै कुराको छर्लङ्ग हुनुपर्छ। फेरि पछि गएर कसैलाई अप्ठ्यारो नहोस्।
आमा, यदि मेरो केही खोट छ र खोट भएको थाहा पाउनुभयो भने तपाईँले मलाई बुहारी स्वीकार गर्न सक्नुहुन्न हो?
कसरी सक्थे र मधु? किनभने 20-20 वर्षसम्म हराएर घर फर्केको छ मेरो छोरो। त्यसैले यसको जिन्दगीमा आउने जीवनसाथीको एक रति पनि खोट नहोस् भन्ने चाहन्छु म, अनि लक्षणकी पनि होस्।
यदि तपाईँले भनेको कुरा ममा पाउनु भएन भने नि,
मैले भनिसके त, त्यो त विचार गर्नुपर्छ भनेर।
सायद मेरो पहिले नै बिहे भएको र म विधवा भएको कुरा तपाईँले थाहा पाउनुभयो भने मलाई यो घरको बुहारी स्वीकार गर्नुहुन्न होला आमा। त्यसपछि बसन्तीको र मेरो हालत के होला?
मधु, मधु। आमा, तपाईँले बेकारमा मधुको चित्त दुखाइदिनु भयो के?
के को चित्त दुखाएर मैले भएकै कुरा त गरेकी हुँ नि। सायद मधुमा केही न केही खोट भएकै हुनुपर्छ। मैले कुरा गर्ने बित्तिकै यहाँबाट जुरुक्क रुँदै हिँडी त। यदि खोट थिएन भने यहाँ थपक्क बसेर मसँग आँखामा आँखा जुदाएर कुरा गर्न सक्थी नि, किन उठेर हिँडी त? खोट नभएको मान्छे यसरी जुरुक्क उठेर हिँड्छन्?
हिँडेको मात्र होइन आमा, रुँदै हिँडेको भन्नुहोस् न, त्यो पनि तपाईँले चित्त दुखाइदिएर।
ठिक छ, अब गएर मधुलाई फका। तर मैले बेलैमा भनिदिएको छु नि तँलाई, मधुमा केही खोट रहेछ भने त्यो केटीसित बिहा गर्न हुन्न भनेर।
यदि मैले भन्दा भन्दै पनि त्यो केटीसँग बिहा गरिस् भने त्यस्ता मान्छे पिरा हुन्छन्
करूं बिनती
र घर परिवारको एक न एकजनालाई खान पनि सक्छन् त्यस्ताले। जा गएर फकाएर लिएर आइज मधुलाई।
वारी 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 रे बिनती करत मैं तो हार गई रे पिया को मना नाही रे पिया को मना, पिया को मना, पिया को मना।
मधु,
मानत नाही।
के भयो तिमीलाई? किन एक्कासी यहाँ आएर रोएकी?
बसन्ते, म तपाईँको जिन्दगीमा आएर तपाईँलाई झन अप्ठ्यारो पर्ने भयो।
किन मधु?
देख्नु भएन अनि सुन्नु भएन, भर्खरै तपाईँको आमाले के भन्नुभएको थियो?
आमाले जे भने पनि मैले त तिमीलाई केही भनेको छैन नि।
बसन्ते, पछि गएर तपाईँलाई तपाईँको आफन्त घर परिवारले मेरो कारण बहिष्कार गर्नेछन्।
लौ, आज आएर किन यस्तो भनेकी के तिमीले? अनि के भने कि यस्तो?
तपाईँलाई राम्रोसित थाहा छ म एउटा विधवा भइसकेकी नारी हो अनि एउटा विधवा भइसकेको नारीलाई तपाईँले आफ्नो बनाउँदै हुनुहुन्छ। तर मैले बुझेअनुसार र भर्खरै आमाको कुरा सुने अनुसार पछि गएर यो कुरा सबैलाई थाहा भयो भने मलाई मात्र होइन तपाईँलाई पनि बहिष्कार गर्नेछन् यो समाजबाट। किनकि त्यति बेला म सेतो पहिरनमा विधवा भएर क्रिया बसेको बेलामा मेरो छोरालाई खाइस भनेर त्यही सेतो पहिरनमै मलाई घरबाट निकालेका थिए घर परिवारले। त्यसपछि मलाई बल्ल समाज परिवर्तन गर्ने हिम्मत आएको थियो। तर अहिले त जताततै एउटै समाज एउटै सोच भएका मान्छेहरू देख्दा मेरो हिम्मत हारिसक्यो अनि सबै हिम्मतहरू पनि टुटिसकेका छन् मबाट।
तिमीलाई हिम्मत मैले दिनेछु मधु, अब भयो नरौ। तिम्रा ती आँखाबाट झरेका ती मोतीका दाना जस्तै आँसुहरूले मैले तिमीलाई दिने हिम्मतहरू पनि मर्दै मर्दै जान सक्छन्। त्यसैले दुवैजनाको हिम्मत टुट्यो भने त हामी यो समाजको अगाडि अनि यो समाजका मान्छेहरूलाई सुधार्नका लागि कसरी अगाडि बढ्न सक्छौँ अनि हाम्रो सम्बन्ध कसरी नजिक हुन सक्छ? त्यसैले मैले तिमीलाई दिने हिम्मत नमरोस् भनेर भन्ने चाहन्छौ भने नरौ मधु, अब
कसरी नरुने अनि कसरी मन सम्हाल्ने मैले? तपाईँको आमाले म एकपटक पहिल्यै नै विधवा भइसकेकी नारी हुँ भनेर थाहा पाउनुभयो भने त्यसपछि मलाई कुनै हालतमा पनि बुहारी स्वीकार गर्न सक्नुहुन्न। अनि हामी के गर्ने?
केही नगर्ने। त्यति बेला त्यस्तो भइहाल्यो भने हामीसँग हजार विकल्पहरू आउन सक्छन्। त्यसैले भयो, मैले भनेको मान, नरौ अब, अनि आफ्नो मनलाई शान्त गराउने कोसिस गर।
तपाईँ जस्तो बुझ्ने पुरुष त सायद यो समाजमा बिरलै पाउन सकिन्छ। तर ठिक छ, म कमजोर भएर मेरो हातखुट्टा लडबडाउँदा तपाईँ मेरो लट्ठी बनेर मेरो सहारा त बन्न सक्नुहुन्छ नि।
सक्छु, लट्ठी मात्र होइन, बैशाखी बनेर जीवनभर तिमीसँगै हिँडिरहनेछु।
जब मान्छेको जात दृष्टिविहीन हुन्छ त्यति बेला उसलाई एउटा लट्ठीले साथ दिएको हुन्छ। तर उसले बिस्तारै उपचार गर्दै गइसकेपछि पहिलो पटक संसार देख्दा उसले त्यही दुःखमा साथ दिएको लट्ठीलाई नै फ्याल्छ भन्छन् मान्छेको जात।
किन यस्तो भने कि तिमीले? के मेरो विश्वास लाग्दैन र?
किन नलाग्नु, तर मैले तपाईँको आफन्तको कुरा गरेकी हुँ।
हेर मधु, जिन्दगी बिताउने भनेको तिमीले र मैले हो। अनि तिमीले यी स्वार्थी दुनियाँको र स्वार्थी आफन्तहरूको किन कुरा गरेकी के?
तपाईँलाई धेरै धेरै धन्यवाद छ, जसले मेरो सत्यनाश भइसकेको जिन्दगीलाई फेरि उज्यालो बनाउने कोसिस गर्दै हुनुहुन्छ।
तिमीलाई पनि धेरै धेरै धन्यवाद छ मधु, जसले मेरो रित्तिएको जिन्दगीलाई कलशमा पानी भरे जस्तै गरी भरिलो पार्दैछौ अनि त्यही कलशमा फुलबुट्टा भरेर रङ्गी चङ्गी बनाउन खोज्दैछौ।
हिँड जाम, पिर नगर अब।
हुन्छ।
हेर शिशिर, त्यही भएर मधुमा केही मात्रै खोट रहेछ भने मैले मरिगए पनि यो घरमा बुहारी बनाएर भित्राउन दिन्न क्यारे।
आजसम्म मधु भाउजूलाई यो घरको बुहारी बनाएर राख्दाखेरि केही भएको थिएन त ठुली आमा तपाईँलाई? अहिले उहाँहरूको बिहे भएको छैन भन्ने कुरा थाहा पाएपछि किन लफडा निकाल्न लाग्नु भएको ठुली आमा?
तैँले कस्तो कुरा बुझ्दैनस् के शिशिर? मैले मधुलाई यो घरमा बुहारी बनाएर भित्र्याउँदिन भनेको त होइन नि, तर त्यो केटीमा केही खोट रहेछ भने पछि हामीलाई अप्ठ्यारो पर्छ भन्न खोजेकी हुँ के मैले।
यदि मधु भाउजूमा केही खोट देखियो भने के गर्नुहुन्छ त तपाईँले?
त्यस्तो हो भने बिहे नगर्ने, बसन्ते आफ्नो बाटो गरेर बस्छ, ऊ आफ्नो बाटो गरेर माइततिर जान्छे।
तपाईँले कति सजिलै भन्न सक्नु भएको ठुली आमा यो सब कुरा, तर तपाईँले भने जस्तै मधु भाउजू र बसन्त दाईलाई गर्न कहाँ सजिलो होला र?
सजिलो नभए आफ्नो बाटो जहाँ गए पनि जान्छन्।
ठुली आमा, मैले एउटा कुरा तपाईँको अघिदेखि नै बुझ्न सकेको छैन। मधु भाउजूसँग खोट छ भन्नुहुन्छ, कस्तो खालको खोट हो र?
कस्तो हुनु, यदि त्यो केटी माङ्गलिक हो भने बिहे गरेपछि आफ्नै पहिलाई टोक्छे कि घर परिवारलाई टोक्छे? अझै औँसिया भए पनि त्यस्तै हुन्छ। अनि के थाहा, त्यो केटीलाई हामीले चिनेकै छैनौँ, बिहा गरेर घरबार बिग्रेको पनि हुन सक्छ। अनि बिहे गरिसकेपछि लोग्नी बितेर माइत आएर बसेको पनि हुनसक्छ। हामीले त्यो केटीलाई सबै कुरा नबुझिकन त्यत्तिकै मेरो छोरासँग बिहा गरिदिन सक्छौँ? यो सबै कुरा छर्लङ्ग हुन परेन के? मैले केही पनि नबुझिकन मेरो छोराको त्यससित बिहा गरिदिन सक्छु त? त्यसैले देवर बाबुलाई सबै कुरा त्यसको बाबुआमासँग बुझ्नुहोस् भनेर मैले पठाएको हुँ।
ए ठुली आमा पनि उहिलेको कुरा गर्नुहुन्छ, उहिलेको कुरा खुइलिसक्यो, तपाईँलाई थाहा छैन? जमाना फेरिसक्यो, जमाना अनुसार चल्नुपर्छ।
जमाना अनुसार चल्न पर्छ, जमाना फेरियो भन्दैमा यो ढुङ्गा माटो त फेरिएको छैन नि। त्यसैले मलाई तैँले नसिका,
अनि के गर्ने त?
यहाँबाट खुरुक्क जा, मेरो धेरै टाउको नदुखा।
ए शिशिर पनि हाम्रै घरतिर आएको रहेछस् त।
अँ, म त अघि नै आएको, तपाईँहरूलाई नदेखेर भित्र ठुली आमासँग गफ गर्दै बसिरहेको थिएँ।
ठिक छ त्यसो हो भने अब बसिहालिस्, एकैछिन बसेर जा है। अब
भयो दाइ, अहिलेलाई म जान्छु, घरबाट हिँडेको पनि निकै बेर भयो। अनि मधु भाउजू, तपाईँले मेरो कारणले गर्दा चित्त त दुखाउनु भएको छैन नि?
किन चित्त दुखाउने हो र बाबु?
अस्ति राति बसन्त दाई बिरामी भएर हस्पिटल जाँदा तपाईँ हाम्रो घर राति राति आउनु भएको थियो नि, त्यही कुराले के?
तपाईसित मेरो चित्त दुखेको होइन बाबु, बरु मलाई त तपाईँको बुवासित रिस उठेको छ।
के गर्ने भाउजू, कहिलेकाहीँ हाम्रो बाको दिमाग फुस्केको हुन्छ के। आज त फेरि मेरो बा तपाईँहरूको बिहेको बारेमा कुरा गर्नलाई तपाईँको आमा बुवालाई भेट्न जानु भएको छ अरे। खै के सल्लाह गरेर आउने हुन् फेरि? मलाई त यो कुराले पनि साह्रै चिन्ता लागेको छ।
सल्लाह गर्न गएका हुन् कि अब भड्काउन गएका हुन्, खै मलाई त विश्वासै लाग्दैन।
मलाई पनि त्यस्तै लाग्छ, ठुली आमासँग सल्लाह गरेर गएको हुन् रे, खोइ कस्तो सल्लाह गरेर आउने हुन् फेरि?
जसले जेसुकै सल्लाह गरे पनि बसन्ते र म छुटेर बस्दैनौँ क्यारे बाबु। त्यसैले अहिले त कसैको कुनै पनि कुराले केही फरक नपर्ने भइसकेका छौँ हामी त। आजकल त हामीलाई बानी परिसकेको छ सकाउने र कुरा काट्नेहरूको अगाडि चुप्प लागेर हिँड्न।
शिशिर, तँ त भित्र निकै बेरसम्म भुलिस् त, अनि के कुरा भयो त तेरो र तेरो ठुली आमाको यति बेरसम्म?
त्यही तपाईँहरूको बिहे छिटो गरिदिनु पर्यो भनेर सल्लाह भएको थियो।
ए, अनि आमाले के भन्नुभयो त बाबु?
अब तपाईहरूलाई ठुली आमाले भनेको सबै कुरा यस्तो भएको हो भनेर भनौँ भने कति चित्त दुख्छ होला अनि कति मन दुख्छ होला। त्यसैले होस्, केही भन्दिनँ।
अनि बिहे गरिसकेपछि लोग्ने बितेर माइत आएर बसेको पनि हुन सक्छ। हामीले त्यो केटीलाई सबै कुरा नबुझिकन त्यत्तिकै मेरो छोरासँग बिहा गरिदिन सक्छौँ? यो सबै कुरा छर्लङ्ग हुन परेन। के मैले केही पनि नबुझिकन मेरो छोराको त्यसरी बिहा गरिदिन सक्छु त?
ओइ शिशिर, मधुले भित्र मेरो आमाले के भन्नुभयो भनेर सोधेकी छिन् के? त किन नबोलिकन बसेको?
ए त्यस्तो केही होइन, ठुली आमा त खुसी हुनुहुन्छ।
साँच्चै भन्नु न बाबु।
हो के भाउजू, ठुली आमा खुसी हुनुहुन्छ। अहिलेलाई म हिँडेँ है त।
बसन्ते, शिशिर बाबु त झुट बोल्न जान्नु भएको रहेछ है।
कस्तो झुट बोल्ने हो र?
हेर्नुहोस् न, यत्तिकै खुसी हुनुहुन्छ भनेर लगाइदिनु भयो। अघि भर्खरै हामीले बिहेको कुरा गर्दा त्यस्तरी रिसाएको मान्छे अनि अहिले एक्कासी कसरी खुसी हुनुहुन्थ्यो त?
हाम्री आमालाई कहिले औँसी कहिले पूर्णिमाले छोएको छ, त्यसैले शिशिरले भनेको कुरा पनि सही हुन सक्छ नि त।
अब यसरी निराश भएर नबसौँ हामी। हाम्रो शत्रुहरूलाई खुसी हुने बाटो मिल्न सक्छ। त्यसैले हामी सधैँभरि हाँसेर हिँड्नुपर्छ। जाम हिँड्नुहोस्, हाँस्दै हाँस्दै घाँस काट्न जाम।
हुन्छ, जाम्ला नि त, तर हामीहरू सबैको अगाडि सधैँभरि यसरी हाँस्दै हाँस्दै हिँडियो भने तिनै कुरा काट्नेहरूले, तिनै हामीलाई जलाउनेहरूले पागल भन्न पनि बेर लाउँदैनन्।
अब सधैँभरि यसरी रोएर हुँदैन, हामी हाँसेर हिँड्नुपर्छ। त्यही हाँसोको रापले जलेर मरुन् न ती शत्रुहरू पनि।
तिमीले ठिक भन्यौ। हुन्छ, अब घाँस काट्न जाऊँ।
हस्, पख्नुहोस् है त, म हँसिया र नाम्लो निकाल्छु।
ए आइपुग्नु भयो, बसौँ बसौँ।
नमस्ते।
नमस्ते।
ल, मैले पनि फेरि नमस्ते गरेँ।
मेरो तर्फबाट फेरि नमस्ते है।
कति चाँडै आउनुभएछ त, इन्द्रेलाई भर्खर लिन पठाएको थियौँ।
के गर्ने, आउनै पर्ने भएपछि किन ढिला गर्नु, त्यही भएर चाँडै आएँ।
ठिक छ, तपाईँ आउनुभयो साह्रै खुसी लाग्यो। घरतिर सबैलाई आरामै छ नि?
हामी सबै ठिक छौँ, तर बसन्ते अलि बिमारी थियो, अहिले त उसलाई पनि सन्चो भइसक्यो।
ए अनि बिहेको बारेमा कुरा गरौँ, छलफल गरौँ भनेर आउनुभएको होला। जाउ त इन्द्र बाबु, चिसो पानी ल्याइदियो उहाँलाई।
पर्दैन पर्दैन, प्यास लागेको छैन, बरु हाम्रो कुरालाई अगाडि बढाउँ न।
कुरा त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। मधु त्यति बेलादेखि आएर यो गाउँमा बसन्तेसँग बसिरहेछ। अब एकअर्काले बिहे गर्ने भनेका छन्, त्यही भएर हामी पनि यसो टिकाटाला गरिदिउँ भनेर यो गाउँमा आएको। किनकि उनीहरू खुसी छन् भने हामीले रोक्न पनि त भएन। हामीलाई त त्यही सोच आयो। तर तपाईँहरूले के सोच्नु भएको छ कुन्नी?
त्यही त, अब तपाईँहरूको छोरी सहर बजारमा हुर्के कि फेरि यो गाउँमा काम गरेर खान सक्ने कि नसक्ने हो।
मधु यो ठाउँमा आएर बसेको धेरै महिना पनि भइसक्यो नि। अहिलेसम्म ऊ यहाँ खुसी छ भने पछि पनि त खुसी होला नि।
अनि तपाईँहरूले बिहे कसरी गर्ने सुरसार गर्नु भएको छ नि?
तपाईँले जसरी गर्ने सोच गर्नुभएको छ हामी पनि त्यसै गरी गर्न तयार छौँ। तर मेरो छोरीले पछि गएर दुःख पाउनु चाहिँ भएन, अनि बसन्तले पनि मेरो छोरीलाई दुःख दिनु भएन।
अब बसन्तेको बुवा यानि कि मेरो दाइ समयमै भगवानको प्यारो हुनुभयो। त्यो दिनदेखि मैले त्यो घरको अभिभावकको भूमिका निर्वाह गर्दै आइरहेछु र आउने दिनमा पनि त्यसरी नै ख्याल राख्दै जानेछु। त्यसैले तपाईँहरूको छोरीले बसन्तेसँग बिहे गर्दाखेरि दुःख पाउँछिन् कि भन्ने नसोचे नि हुन्छ, किनकि भोलिको दिनमा उनले दुःख पाइहालिन् भने उसको ससुरा सम्मानको मान्छे म यहाँ छँदैछु नि।
ठिक छ, त्यसो हो भने एउटा मन्दिरमा गएर साधारण तरिकाले बिहे गर्न पाए हुने। यसो गर्न पाए दुवै पक्षलाई सजिलो हुन्थ्यो।
हाम्रो अपेक्षा पनि त्यस्तै थियो, तर फेरि दिन हेराउनु पर्ने होला, केटाकेटीको ग्रह पनि हेर्नुपर्ने होला।
दुवैजना केटाकेटी खुसी छन् भनेदेखि किन अब झमेला गर्नु परेर? लगनको साइत हेर्ने, टिकट हाल गर्ने अनि भइगयो नि।
मधुका बा, तपाईँले त्यसो भन्न मिल्दैन। केटा र केटीको चिना नहेराइकन बिहे गरिदिँदा फेरि पहिलेकै हालत हुन सक्छ मधुको। त्यसैले यो बारेमा हामीले राम्रोसँग सोच्नुपर्छ।
पहिलाकै जस्तै भन्नाले
त्यस्तो केही होइन, मधुको एउटा दुर्घटना भएको थियो, त्यही कुरा गरेकिन यिनले।
कुरा नलुकाइकन भन्नुहोस्, मधुमा त्यस्तो केही खोट छ भने हामीले पनि विचार गर्नुपर्छ। र बसन्तेको बारेमा तपाईँहरूले बुझिसक्नु भएको रहेछ। पहिला पनि बसन्ते तपाईँहरूकै घरमा काम गरेर बसेको रहेछ। त्यसैले तपाईँहरूले बसन्तेको बारेमा केही बुझ्नु पर्दैन होला। हामीले त मधुको बारेमा बुझ्नु पर्यो नि।
खासमा कुरा नलुकाई भन्नुपर्दा मधुको पहिले बिहे भइसकेको थियो अनि बिहे गरेको एक हप्तामा ज्वाइँको दुर्घटना भएर निधन भयो। त्यसपछि मधु हामीसँगै माइतमै बस्दै आइरहेकी छ।
भन्नाले मधु विधवा केटी अरे?
हो, मधु एउटा विधवा केटी हो, तपाईँहरूलाई त्यसमा केही आपत्ति छ?
आपत्ति त हुने नै भयो नि, एउटा विधवा केटीसँग कन्या केटाको बिहा हुँदा।
त्यसो हो भने पर्दैन मेरो छोरीलाई बिहे गर्नलाई। मेरो छोरी माइतमा बस्थे, मसँगै बस्थे।
तपाईँ किन रिसाउनु भएको के मधुका बा? सल्लाह गर्नुपर्छ, यत्तिकै रिसाएर हुन्छ? उता मधु र बसन्ते एक अर्का बिना बाँच्नै नसक्ने भएका छन्। हामीले पनि त केही कुरामा झुक्न पर्छ नि।
ठिक छ, अब के गर्ने भनेर उहाँले भन्नुहुन्छ।
अब दुईजनाको मन मिल्या छ भने उनीहरूको हामीले बिहे गरिदिनुपर्छ। उनीहरूको मन मिलिसकेपछि अहिले अन्तिममा आएर मधुको केही खोट देखियो भन्दैमा उनीहरूलाई छुट्याएर हामीले त्यत्तिकै त पाप गर्नु भएन नि। तर यो सब कुरा बसन्तेको आमाले थाहा पाउनु भयो भने पो अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो पऱ्यो भने मेरी छोरी माइतमा बस्थे, मेरो छोरी काहीँ नबिकेर तपाईँहरूलाई भिडाउनु लगाएको होइन मैले। यो कुरा कहिले पनि नसोच्नु होला तपाईँले।
हामीले त्यस्तो केही सोचेका छैनौँ। बरु बिहे कहाँ कहिले कसरी गर्ने भनेर सल्लाह गर्न आएको हुँ म।
ठिक छ, सबै कुरा मिल्छ भनेदेखि अगाडि बढौँ, नत्र भने भेटेर छुट्टिनुभन्दा नभेटेकै जाति।
जिन्दगी हामीले बिताउने होइन, मधु र बसन्तेले जिन्दगी बिताउने हो। अब उनीहरू एक आपसमा खुसी छन् भने हाम्रो के लाग्छ र यसमा?
त्यसो भए 2-4 दिनमा कुरा मिलाएर मन्दिरमा लगेर बिहे गरिदिउँ। त्योभन्दा पहिले लगन कहिले छ हेर्न पर्यो। लगन नहेरिकन त्यत्तिकै बिहे गरिदिन मिल्दैन क्यारे। लगन हेरेर मजाले बिहे गरिदिनुपर्छ। त्यसको लागि बरु एक दुई दिन ढिलो भए पनि केही हुँदैन, हामी गाउँमै बस्छौँ।
हुन्छ, तर मन्दिरै किन रोज्नुभयो तपाईँहरूले?
यो घर आफ्नो होइन, अर्काको घरको आँगन पोलेर दिनुभन्दा मन्दिरमा भगवान साँची राखेर मन्दिरबाटै दिन राम्रो मान्नु भएको होला नि त मधुका बाले। त्यही भएर उहाँले मन्दिर रोज्नु भएको।
हुन्छ, त्यसो हो भने म घर गएर परिवारसँग सल्लाह गरौँला, अनि त्यसपछि बिहेको निदो गरौँला। हुन्न र?
भइहाल्छ नि।
हुन्छ, मलाई पनि अलि हतार छ, जान्छु नि त।
मधुका बा, केही त खुवाएर पठाउनु पर्यो नि। यसो तलतिर जानुहोस् न, खसीको मासु लिएर आउनुहोस्। त्यो इन्द्रेलाई पनि सँगै लिएर जानुहोस् है।
इन्द्रे बाबु, तिमी यता आऊ त। हजुर बस्दै गर्नुहोस्, हामी एकछिनमा आउँछौँ, भर्खरै आउँछौँ।
अनि उहाँहरू कहाँ जानुभएको हो त?
काहीँ होइन, तल बजार गएर खसीको मासु ल्याउनुहोस् भनेर मैले पठाएकी, ताकि तपाईँलाई र मलाई कुरा गर्न सजिलो होस् भनेर।
साँच्चै मधु र बसन्तेको बिहे गरिदिने नै हो र?
गरिदिने, तर यसको नतिजा बिहेको दिन आउनेछ।
खै मैले त केही कुरा बुझ्नै सकेको छैन।
तपाईँले कुरा बिस्तारै बुझ्नुहुनेछ। मैले जे जे भन्छु त्यही त्यही गर्दै जानुहोस् न। अन्तिममा तपाईँको हातमा 1 लाख परे भएन?
ठिक छ, त्यसो हो भने अब मैले के चाहिँ गर्नु पर्यो त?
अब गएर बसन्तेको आमालाई मधु पहिले नै विधवा भएको केटी रहेछ भनेर बढाइ चढाइ गरेर भड्काउनुस् र छिट्टै बसन्तेको आमालाई त्यो ठाउँबाट अन्तै पठाउने कोसिस गर्नुस्। यता हामीले मधु र बसन्तेको बिहे गराइदिउँला र बिहेको दिन हाम्रै गोल हुनेछ।
ओहो, यस्तो खाले खेलमा सबै कुराहरू चाउचाउ घुमे जस्तै घुम्दो रहेछ।
खेलको मैदानमा यत्तिको पाइलाहरू घुम्न सकेनन् भने खेलको के मजा अनि काम गरेको के मजा हामीलाई।
ठिक छ, त्यसो हो भने अहिले म जाउँ त।
मासु खान मन लागेको भए बस्नुस्, नत्र जानुस्। उता गएर मैले जे जे भनेको छु त्यही कुरा भन्नुस् अनि त्यही अनुसार अगाडि बढाउनु होला सबै कामहरूलाई।
मासु खान खासै मन लागेको छैन, अहिले म हिँडेँ है त।
हुन्छ, अब मजा आउँछ।
आमा, कता जान थाल्नुभयो?
कता हुनु नि, यसो अलिअलि दाउरा खोजौँ कि भनेर आकाश गाडाङ गुडुङ गरेको छ, पानी आउने हो कि? अब तिमीहरूलाई केही मतलब छैन होइन त? कहाँ गएको थिइस् यस बेलासम्म?
म ठुली आमालाई भेटेर आएको आमा।
अनि के भनिन् त तेरो ठुली आमाले?
के भन्नु नि, मलाई त लास्टै रिस उठेर आउँछ भने।
लो फेरि के भन्छ यसले? के कुरा भएर तँलाई त्यस्तो रिस उठेर आयो?
खोइ के हो के हो, मधुमा यदि केही खोट छ भने म त बसन्तेसँग बिहे गर्न दिँदैन भन्दै थिइन्।
हाम्री जेठानी दिदी अब साँच्चीकै बौलानी भयो कि, छोरा बुहारीको माया नपचेर। आजसम्म सँगै बस्दा खोट नहुने, अहिले आएर चाहिँ कसरी के भएर खोट हुन थालेछ नि त तिनलाई।
हाम्रो ठुली आमा त पछिल्लो समयमा आएर के भइन् के भइन्।
छोड अब यस्तो कुरा, एकछिन हिँड बाहिरतिर गएर झार गोडौँला। अब मकै पनि हुर्किसक्यो, झारले खाइसक्नु लागिसक्यो, अनि आउँदा अलिअलि दाउरा पनि लिएर आउँला।
अनि हाम्रा बा आएका छैनन् र?
नै छैनन्।
मधु भाउजूको र बसन्त दाईको बिहे बिगार्नलाई हाम्रा बा यताबाट गएर उता कुरा बिगार्ने, ठुली आमाले कता कता के कुरा गर्ने, खोइ अब के हुने होला त? मलाई त लास्टै टेन्सन लागेको छ।
हेरे शिशिर, तर म मिलेर भए पनि बसन्ते र मधुलाई चाहिँ छुटाउनु दिनुहुन्न हामीले। कसरी हुन्छ के गरी हुन्छ, मन्दिरमा लगेर भए पनि बसन्तलाई एक चिम्टी सिन्दुर लगाइदे भनेर भए पनि बिहे चाहिँ गराएरै छोड्नुपर्छ।
हुन्छ आमा, सबैले साथ छोडे पनि हामीले यति त गर्न पर्यो नि।
ल ल आइज जाउँ बाहिरतिर।
रेणु, खै त बसन्तेको काका?
उहाँ त गइसक्नुभयो, बिचरालाई साह्रै हतार रहेछ। मासु बरु पछि नाता गाँसिसकेपछि खाउँला भन्नुभयो, मान्नु नै भएन।
ओहो, भर्खरै नयाँ नाता गाँस्न आउनुभएको मान्छेलाई केही नखाइकन खाली मुख पठाउनु नहुने?
के गर्ने त, बिचरा उहाँ पनि ठेक्कापट्टाको काम गर्ने मान्छे रहेछ, एकैछिन फुर्सद नहुने रहेछ। त्यही हतार भएर त होला पानीसम्म पिउन मान्नु भएन। मलाई आज धेरै हतार छ, पछि कुनै दिन आउँला, फेरि भेटौँला, खाउँला नि भन्नुभयो।
अनि उहाँसँग बाँकी कुरा के भयो त?
के हुनु, त्यस्तो त केही भएन। अब घरमा गएर सल्लाह गर्छु अनि लगन हेराएर तपाईँहरूले भने अनुसार नै गरौँला भन्नुभयो। तर मान्छे त साह्रै इमान्दार, भलाद्मी र असल हुनुहुँदो रहेछ। असल मान्छेमा हुनुपर्ने गुण उहाँमा रहेछ। तपाईँ त्यत्रो रिसाउँदा पनि उहाँ नरम भएर बसिरहनु भयो।
मेरी छोरी जस्तो पाए त्यस्तैसँग नाता गाँस्न कहाँ आउँछ त?
खुब मक्ख पर्नु परेको छ है तपाईँलाई। तर हामीले मधु विधवा भएको कुरा लुकाएनौँ, एकदमै राम्रो गऱ्यौँ। अहिले थाहा भएको राम्रो सबैलाई, पछि गएर थाहा हुँदाखेरि जे पनि हुन सक्थ्यो।
तर हामीले एक्कासी मधुको खोट देखाउनु नहुने थियो।
अब सबै कुरा एकैचोटि छर्लङ्ग पारिसकेपछि हाई सुख हुन्छ। इन्द्रे, त पनि यताउति गर्दा गर्दै थाकेको होलास्, बरु त्यो मासु चाहिँ लगेर भुट्न है।
हुन्छ रेणु आमा, तर एउटा कुरा भनौँ,
भन्न, कस्तो कुरा हो?
सायद बसन्तेको आमाले मधु र बसन्तेको बिहे गर्न राजी हुन्निन् होला,
किन नहुने?
किनभने मधु पहिले नै विधवा भएकी नारी हो। अब यो कुरा बसन्तेको काकाले आफ्नी भाउजूलाई गएर भन्छन् होला, त्यसपछि सबै भाँडो भैलो हुनेछ।
हे उता जा, मेरी छोरी मलाई घाँडो भएर कसैलाई दिन ला होइन। मेरी छोरीको खुसी हेरेर, बसन्तको खुसी हेरेर उनीहरूलाई एक गराउन खोजेको हो मैले।
ल ल, अब झगडा गर्न नखोज्नुस्। इन्द्रे, जा मासु भुट तैँले। मधुका बा, अब यति भएपछि हामीले बसन्तेको घर जान पर्दैन होला नि, होइन?
मलाई के थाहा त त्यो कुरा, बसन्त काका उता गएर कुरा गरिसकेपछि थाहा हुन्छ होला नि।
ल ल, अब जस्तो पर्ला त्यस्तै टर्ला, हुन नखानाको टेन्सन लिएर के गर्नु?
हुन्छ त, इन्द्रले मासु पकाउन्जेल म एकछिन चौरतिर गएर आउँछु।
ए, तिमीहरूको घाँसको बारी पुगेन?
पुग्दैछ काका। अनि कहाँ गएर आउनु भएको?
म मधुको बुवा र आमालाई भेटेर आएको, तिमीहरूको बिहेको बारेमा कुरा गरेर।
यति ठुलो कुरा हुँदा पनि तपाईँले एक पटक पनि बसन्ते र मलाई सोध्नु भएन है काका।
मधु, म बसन्तेको बाउ समानको मान्छे हो, त्यसैले बसन्तेको बिहे गरिदिनु मेरो कर्तव्य हुन्छ। त्यसैले आफ्नो छोराको बिहे गरिदिनुको लागि किन सोध्नु पर्यो तिमीलाई?
तपाईँको यो सोच त महान हो काका, तर तपाईँको सोच अनुसार तपाईँको बुद्धि पनि त हुनु पर्यो नि।
आफ्नो हुनेवाला काका ससुरासँग बोल्दा अलि विचार पुर्याएर बोल्ने गर, अनि मान्छे पनि चिनेर बोल्ने गर।
मैले त तपाईँलाई बसन्ते र म यो ठाउँमा आएदेखि चिन्दै आएकी छु, अझै कति चिन्नु पर्ने हो र?
ए, तिमीसँग बोलेर सक्दिनँ मैले।
काका, काका, काका।
भयो, छोडिदिनुस्। यिनले पक्कै पनि केही न केही कुरा बिगारेरै आएका छन्। सायद यिनले म पहिला पनि बिहे भएर विधवा भएको भनेर थाहा पाएर आएका होलान्। अब यो कुरा गएर तपाईँको आमासित भनिदिने पो हुन् कि?